तपाईँको।
ल हिजोको एकचोटि सबैजना सर हेरौँ है त। हिजो मैले होमवर्क दिएको थिएँ, सबैजनाले पठाउनु भएको थियो, सबैजनाको मिलेको पनि थियो है त, सबैजनाको मिलेको थियो, एकदम राम्रो छ है त सबैजनाको।
यो माइक अफ नगर्नेलाई रिमुभ गरिदिनु सेन्से।
रिमुभ गर्नु त सर, यो को हुनुहुन्छ?
कमन सेन्स भन्ने पनि अलिकति छैन कि के हो मान्छेहरूमा, आफ्नो टर्नमा मात्र बोल्नु न।
भयो भयो, ल ल ल, छोडिदिनु छोडिदिनु, के हुन्न, कोही कोही बेला त्यस्तै हो। ल हेर्नु है त, हिजो हामीले पढेका थियौँ मान्छे गर्ने पढेको थियौँ है त सुरुमा हो। अब ल हाम्रो अमृता सान हुनुहुन्छ।
छुटो भन्ने चाहिँ रेकर्डिङ पनि हेर्ने है, त्यो तपाईँहरूलाई खोटो कुराहरू चाहिँ नआत्तिनु होला।
हजुर सेन्से, छु म।
ल अमृताजी भन्नुहोस् त।
ल अमृता सान, हिजो हामीले मान्छे गन्दाखेरि के गर्नुपर्छ भनेको थियौँ?
यो फर्स्ट एकजना र दुईजना भन्नलाई बाहेक अरूमा निन लगाउने।
निन लाउने, नम्बर लेख्ने अनि निन लाउने भनेको थियौँ होइन?
हजुर, नम्बर लेख्ने अनि निन लगाउने।
जस्तै कि हामीले 200 जना भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त अब?
200 जना भन्नु पऱ्यो नि ह्याकु नि ह्याकु नि निन।
नि ह्याको निन होइन त?
हजुर।
नि ह्याको भनेको 200, निन भनेको जना, 200 जना होइन त? ल होइन, 200 जना, 200 जना,
202 जना भन्नुभयो भने सेन्से? ए 200 जनाको त नि ह्याकु निन।
नि ह्याको निन। हामीले हिजो त्यसरी पढाएको थियौँ है त। हामीले हिजो के पढाएको थियौँ भन्दाखेरि एकजना र दुईजना भन्दाखेरि चाहिँ निन लागेन, हितोरी र फुतारी भन्नु पर्यो डाइरेक्ट है त। हितोरी र फुतारी भन्नु पर्यो एकजना र दुईजना भन्दाखेरि चाहिँ। अनि तिनजनादेखि चाहिँ अरू बेलाको जस्तै नम्बर लाउने अनि पछाडि निन थप्ने भनेको थिएँ है त। जस्तै कि अनि अर्को पनि पढेको थियौँ हामीले यहाँ, यो साथमा सिचिनिन भन्नु र नानानिन भन्नु एउटै हो, तपाईँलाई जुन सजिलो लाग्छ लेख्ने बेलामा जुन याद आउँछ त्यही भन्नु भनेको थिएँ होइन त मैले। तपाईँहरूले नानानिन भन्दा पनि भयो, सिचिनिन भन्दा पनि भयो है त। नानानिन भन्दा पनि भयो, सिचिनिन भन्दा पनि भयो भनेको थिएँ मैले 7जनामा। अब अनि फेरि 11 जना भन्नु पर्यो भने है त, मिलन सान
हजुर।
11 जना भन्नुपर्दाखेरि के भनेको थियौँ हिजो हामीले?
11 जना भन्दा।
जिउ हितोरी भनेको थियौँ
हजुर।
हो। हजुर, 11 जना, 11 जना, 11 जना भन्नुपर्दा कसरी भन्नु पर्यो 11 जना भन्दा?
11 जना।
हजुर,
11 जुनी एकछिन। जिउ हितोरी।
जिउ हितोरी, जिउ हितोरी भनेको थियौँ र हिजो हामीले। हिजो आउनु भएको थिएन तपाईँ?
आएको थिएँ, आउँदा निजन सुरु भएर अगाडि चाहिँ पुरै बुझेको थिइनँ।
ए ल ल, परिस्मा सान, परिस्मा सान, ल ठिक छ। हिजो
हाई सेन्सेई।
परिस्मा सान, हिजो हामीले 11 जना भन्नु पऱ्यो भने के भन्नुपर्छ भनेको थियौँ?
11 जना भन्नु परेपछि
हजुर,
जिउ इचिनिन भनेको थियौँ सर।
जिउ इची निन,
11देखि उता चाहिँ नम्बरको जस्तै हुने गरेर भन्नुभएको थियो।
जिउ हितोरी त पढ्यो होइन नि हामीले है?
हजुर, जिउ इचिनिन।
जिउ इची निन, 1 र 2 बाहेक अरू सबैमा नम्बर लेख्ने अनि निन लाउने भनेर पढ्यो है।
हजुर।
ल ठिक छ, यो पढेको थियौँ हामीले मान्छेको है त। अनि यो पढेको थियौँ हामीले अब्जेक्टको, कुनै पनि वस्तुहरू गर्नुपर्दा जस्तै कि टेबल, कुर्सी अनि अरू अरू थोक फलफुलहरू गर्नुपर्दा पनि यस्तो लाग्छ भनेर पढेको थियौँ है त।
यसपछि हामीले माई पढाएको थियौँ, माई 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 भनेर पढेको थियौँ होइन त। हाम्रो स्मृति सानो हुनुहुन्छ,
हजुर।
हिजो हामीले माई कस्तो गर्दा के गर्दाखेरि लाउनुपर्छ भनेर पढाएको थियौँ?
पातलो वस्तुहरू जस्तै कागज,
पातलो वस्तुहरू, कागज जस्तै अरू
प्लास्टिकको झोला,
प्लास्टिकको झोला,
त्यस्तै त्यो कागजको बन्डलहरू एक एक गरेर छुट्याएर
हजुर, न्युज पेपरहरू होइन त।
हजुर, न्युज पेपरहरू।
कसरी लेख्छौँ भनेको थियौँ हामीले त हिजो?
लेख्नु चाहिँ नम्बर पछाडि माई लाउने।
नम्बर पछाडि माई लाउने होइन त। जस्तै कि 20वटा भन्नु पऱ्यो भने के भयो त?
हजुर। त्यो त मलाई मुखले भन्न त आउँदैन, लेख्न मात्रै हो।
लेख्नु मात्रै हो।
हजुर। 20लाई भन्नुपर्दा हेरेर चाहिँ भन्न आउँछ।
हजुर, ल भन्नु त, लेखेर हेरेर भन्नु त। ल खगेन्द्र सान भन्नु त के भयो?
न्युजिउ माई।
निज्यू माई होइन त,
निज्यू माई हजुर।
निज्यू माई।
मैले भनौँ कि भनेर भनिरहेको थिएँ सर, अब ठिकै छ।
हस्।
ए हुन्छ हुन्छ, पालो आउँछ।
हस्।
निज्यू माई भनेर पढ्या हो।
हजुर।
ल ठिक छ। खगेन्द्र सान, हिजो हामीले यो दाई केमा लाग्छ भनेर पढाएको थियौँ?
हजुर सर।
यो दाई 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 चाहिँ के गर्दाखेरि लाग्छ भनेर पढाएको थियौँ त?
मेसिनरी सामानहरू, मेसिनहरूलाई काउन्ट गर्दाखेरि दाईको प्रयोग हुन्छ सर।
जस्तै कि
जस्तै 10वटा मेसिन गर्नु पर्यो भनेपछि 10वटा मेसिनलाई भन्दाखेरि चाहिँ दाई पछि अगाडि नम्बर काउन्ट गर्ने अनि त्यहाँभन्दा पछाडि दाईलाई नम्बर सँगसँगै दाईको प्रयोग गरेर पुरा गर्ने सेन्टेन्स।
हजुर दाई लाउने। वासिङ मेसिनहरूमा लाग्यो कि लागेन दाई भन्नु त?
लाग्यो नि सर, मेसिन हो त, मेसिन त मेसिनै हो नि।
मेसिनहरूमा लाग्यो भने दाई लाग्यो भने त। अब तपाईँले 50वटा मेसिन भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त?
हजुर सर। 50वटा मेसिन सर।
हजुर,
50वटा मेसिन भन्दाखेरि गो जिउ दाई।
गोज्यू दाई हो,
हजुर।
गोज्यू दाई,
गो भनेको 5 भयो, जिउ भनेको 10 भयो, अनि दाई भनेको चाहिँ यो मेसिन काउन्टिङ उसमा लाग्ने फर्मुला भनौँ न नर्मल्ली।
गोज्यू दाई। हजुर, ल ल ठिक छ। हाम्रो रोशन सान हुन्छ, रोशन सान आउनु भएको छ?
हजुर सर, हजुर।
हिजो हामीले यो पनि पढाएको थियौँ है, हप्ता गर्ने।
हजुर, हप्ता गन्ने पढेको थियो।
हप्ता गर्दाखेरि के के गरेर पो गर्नुपर्छ भनेको थियौँ हामीले?
सिउ अगाडि काउन्टिङ नम्बर राख्ने अनि पछाडि सिउ लाउने।
नम्बर राख्ने अनि कुन कुन हप्तामा ध्यान दिनुपर्छ भनेको थियौँ त हामीले?
1 1 8 10।
1, 8, 10 होइन त? 1मा, 8मा, 10मा होइन त?
हजुर। 8 10मा। हजुर।
सिउ भनेको हप्ता होइन त?
यस सर।
अब हामीले 11वटा हप्ता भन्नु पऱ्यो भने जिउ इस्यु भन्नु पऱ्यो होइन त?
हजुर हजुर।
ल, हिजो हामीले यतिसम्म पढेको थियौँ, अरू त पढेको थिएनौँ है,
त्यति नै हो सेन्से पढेको।
यति नै हो है।
हजुर।
ल, अब आज अरू हेरौँ है त। हिजोकोमा कसैलाई केही सोध्नु छ भने सोध्नु है त। त्यहाँ हेर्नु त, स्क्रिनमा त्यस्तो हात जस्तो देखाएको छ है त। कोही नयाँ हुनुहुन्छ भने त्यहाँनिर हात जस्तोमा थिच्ने, यहाँ देखिन्छ है त। अनि सोधिसकेपछि त्यो हटाउने है, फेरि कसले सोध्नुभएको हुन्छ। ल, अब अर्कोतिर जाउँ है त हामी। अब आज चाहिँ छ हाम्रो मेन इम्पोर्टेन्ट।
सर, छ नि सर, एसयुमा पछाडि खान लाउन मिल्छ कि मिल्दैन हप्ता गर्दाखेरि?
इस्यु खान मिल्छ, मिल्छ, त्यो अर्कैमा आउँछ, त्यो काउन्टिङ पनि छ, पछि मुनि मुनि छ।
ए।
अब टाइम is money भन्छ है त जापानिजमा। जापानमा भनेको जसले टाइम फलो गर्न सक्यो त्यसले कमायो है। तपाईँ 2 मिनट ढिलो हुनुभयो भने निकालिदिन सक्छ कामबाट। जापानमा त्यस्तो हुन्छ है त, टाइम is money. ल अब हेर्नु है त टाइम। अब हामीले ल एउटा क्वेसन सोधेँ है त मैले, पक्नु है त। हाम्रो रोहित चान,
हजुर सर।
हाम्रो कति बज्छ दिनमा, कतिसम्म बज्छ?
दिनमा 24 भन्ने
24 बज्छ?
नै बज्दैन सर, 12सम्म बज्छ।
होइन होइन, दिनमा हाम्रो 23 घन्टा 49 मिनटपछि त बिहान भइहाल्छ होइन त, ए 59 मिनटमा त सकिएपछि त।
हजुर हजुर सर। हजुर हजुर।
अब हामीले 1-2 बजे भनेर 24सम्म पढ्नु पऱ्यो हो,
हजुर हजुर सर।
24सम्म पढ्नु पऱ्यो। अब यहाँ हेर्नु है त, ल ल ठिक छ, ल हेर्नु है त। अब कसरी पढ्ने त टाइमलाई भन्दाखेरि सबैभन्दा सुरुमा टाइमलाई के भन्छ भनेर हेर्नु पऱ्यो है त। टाइमलाई भन्छ जी है त, टाइमलाई भन्छ जी। अनि यो भनेको चाहिँ 1 देखि 10सम्म भन्दा हुन्छ, अनि अर्को 1 घन्टा 2 घन्टा भन्दाखेरि चाहिँ जिखान भन्छ है त। हामी त्यो पनि अलिकति मुनि पढ्छौँ। अब यो चाहिँ हाम्रो घडी हेर्ने टाइम है त। हामी भन्छौँ नि नेपालीमा 1 बजो, 2 बजो, 3 बजो, 4 बजो भन्छौँ नि। हो यसो भन्दा चाहिँ जी लाग्यो, तर हामीले भन्छौँ नि 1 घन्टा पढेँ, 2 घन्टा पढेँ, तर हो त्यसरी 1 घन्टा 2 घन्टा भन्दाखेरि चाहिँ जिखान लाग्छ है त। अहिले चाहिँ हामी जी मात्रै पढौँ, जिखान भनेको हाम्रो अर्कोमा पढ्नुपर्छ है त। घडीको भन्नुपर्दा चाहिँ जी भन्नु पऱ्यो है त। ल जी पनि सजिलो छ हेर्नु त, नम्बर लाउने जी थपिदिने, नम्बर प्लस जी। हेर्नु त सबैमा नम्बर छ नि, इची जी, नि जी, सान जी, यो जी, गो जी, रोकु जी, सिची जी। यसमा चाहिँ नाना भन्न पाइँदैन है, यसमा चाहिँ नाना भन्न पाइँदैन, मिस्टेक हुन्छ। हामीले अगाडि पेपर गन्दा, माई गन्दा, दाई गन्दाखेरि चाहिँ सिची भन्दा पनि भयो, नाना भन्दा पनि भयो भनेर पढेको हो। तर तपाईँहरूले बजे भन्दाखेरि चाहिँ नानाजी भन्न पाउनुहुन्न है त, सिचीजी नै भन्नु पर्यो। नानाजी भन्न पाइएन, सिचीजी भन्नु पर्यो है त। एउटा यहाँ ध्यान राख्नु पर्यो सातमा। अब हाचीजी, कुजी, अब यसमा पनि तपाईँले क्यु भन्न पाउनु भएन है त, क्यु भन्न पाउनु भएन, कुजी भन्नु पर्यो, यसमा पनि लाउनु पर्यो। हेर्नु त अब हामीले यसमा चारमा पनि अगाडि हामीले योन भन्दा पनि हुन्छ, यो भन्दा पनि हुन्छ भनेर पढ्यौँ भने यसमा चाहिँ योन भन्न पाइएन, यो भन्नु पर्यो है त। यो जी भन्नु पर्यो, यो जी भन्नु पर्यो है त। ज्ञानसान हुनुहुन्छ?
हजुर सर।
ल तपाईँले एकचोटि यो सर पढिदिनु त, 1 बजेलाई के भन्छ, 2 बजेलाई के भन्छ भन्दै।
1 बजेलाई इचिजी भन्छ सर।
अरू मुनि मुनि पनि पढिदिनु।
निजी, सान्जी, योजी, गोजी, रोकुजी, सिचिजी, हाचिजी, कुजी, जिउजी।
हजुर हजुर। ल हामीले 7मा सिच्चीको ठाउँमा नाना भन्न पाइयो त बजे भन्दा?
पाइएन सर, पाइएन।
पाइएन। 9मा पनि क्यु भन्न पाइयो त?
कुजी भन्छ।
कुजी भन्नु पर्यो होइन त।
हजुर।
ल अब यसरी हेर्नु त हाम्रो 11 बजे भन्दाखेरि के भन्नु छ होला, सकिन्छ भन्न?
सर चारलाई योन्जी होइन र?
योन भन्दैन, योनको पछाडिको त्यो न चाहिँ हट्छ है त बजे भन्दा चाहिँ।
समय भन्दाखेरि चाहिँ यो प्रयोग हुने भयो, यो नहुने भयो।
हजुर हजुर, यो प्रयोग हुने भयो, योन भएन है त। यो चाहिँ याद गर्नु है।
11 बजेलाई भन्नुभएको छ।
हजुर हजुर, 11 बजेलाई के भन्छ सकिन्छ भन्न?
जिउ इची जी।
जिउ इचिजी होइन त?
हजुर।
जिउ इचिजी यो भयो कि 11 बजे होइन त?
हजुर।
अब ल ठिक छ, ल ज्ञानसान बुझ्यो है ज्ञानसान यो?
बुझेँ सर।
ल हेर्नु है त एकचोटि सबैजनाले हेर्नु है त, यहाँ सजिलो छ है त, केही छैन त्यस्तो गाह्रो कुरा। हेर्नु त यहाँ सबैमा काउन्टिङ लेखेको छ। इची भनेको 1, जी भनेको बजे 1 बजे, नि भनेको 2, जी भनेको बजे 2 बजे, सान भनेको 3, जी भनेको बजे 3 बजे। यहाँनिर अब नहटेर यो मात्रै भएको छ त, यो भनेको 4, जी भनेको तपाईँहरूले 4मा फेरि हामीले सेन्से सी पनि पढेको त भन्नुहुन्छ भने सी पनि भन्न पाइँदैन है त। योन र सी पढेको हामीले योन पनि भन्न पाइएन, सी पनि भन्न पाएन, योजी भन्नु पऱ्यो है त। योजी नै भन्नु पऱ्यो, योनजी भन्न पनि पाइएन, सिजी भन्न पनि पाइएन, योजी भन्नु पऱ्यो। अब हेर्नु त अर्कोमा 5 भनेको ए गो भनेको 5, जी भनेको बजे 5 बजे, रोकु भनेको 6, जी भनेको बजे 6 बजे, सिची भनेको 7, जी भनेको बजे, तर नानाजी भन्न पाइएन। हाची भनेको 8, जी भनेको बजे 8 बजे, कु भनेको 9, जी भनेको बजे 9 बजे, तर क्यु भन्न पाइएन। हेर्नु त 10देखि जिउ भनेको 10, जी भनेको बजे, जिउजी है त। कसैलाई के डाउट छ यो बजेमा छ भने सोध्नु है त। हाम्रो लिसा सान आउनु भएको छ? लिसा सान हुनुहुन्छ?
सर यो 15लाई कति भन्छ अब?
हजुर।
15लाई नम्बरमा भन्नु त, 15लाई कति भन्छ? 15 भन्दाखेरि
जिउको
जिउगो अनि पछाडि बजे लगाइदिनु।
ए 24सम्म यसरी नै।
24सम्म यसरी नै।
अब यो 14लाई नि जिउ जिउ यो जी भन्छ।
जिउ योजी नै भन्छ है। 17 भन्नु पऱ्यो भने पनि तपाईँले त्यो सिचिजी नै लाउनु पऱ्यो है।
17 भन्नु ए त्यो सबैमा
हजुर हजुर ल,
यस्तै लाउनु पर्यो होइन?
हजुर हजुर ल। लिजा सान, लिजा सानलाई सोध्दै थिएँ मैले।
हजुर सर।
लिजा सान बुझ्यो?
हजुर।
अब यसरी 24सम्म लेख्न सकिन्छ?
हजुर।
24सम्म लेख्न सकियो?
सकिन्छ।
अब तपाईँले 21 बज्यो भन्नु पऱ्यो भने कति भन्नु पऱ्यो भने त रातिको 9 बज्यो भन्दाखेरि 21 बजे भन्नु पऱ्यो।
निज्यू।
निज्यू 21 21, 2 र 1, 20 अनि 21, 22 होइन है, 21।
निज्यू।
हजुर
निज्यू।
निज्यू इचिजी होइन त? निज्यू इचिजी भनेको कति भयो त? 21 बजे हो। 21 भनेको रातिको 9 होइन त?
हजुर।
ल अब यसरी आजको होमवर्क टिप्नु त सबैजनाले होमवर्क टिप्नु, होमवर्क चाहिँ छुट्न भएन है, हिजोको जस्तै सबैजनाले पठाउनु पऱ्यो।
सर नेपालको जस्तो अब 14-15 बजे त भनिँदैन नि त नेपालमा, त्यसरी भन्न मिल्छ?
हजुर 14 त्यो दिउँसोको 1 बज्यो, दिउँसोको 2 बज्यो भन्दै
हजुर हजुर हजुर।
ए त्यसरी पनि पाइयो, तर त्यो अब पछि त्यो बिहान र दिउँसोलाई के भन्छ भनेर पढिसकेपछि पाइयो।
ए उहाँ चाहिँ के युज हुन्छ, कुन कुन तरिकाको?
उहाँले त त्यही हुन्छ 13 14 पनि भन्छन्, 13 14 नै युज हुन्छ प्रायः, त्यसरी नै पढेको, त्यसरी नै भनेको हुन्छ उहाँ पनि सबैजनाले। ल होमवर्क लेख्नु त सबैजनाले।
1 2
हजुर हजुर
भन्दैन, 1 2 1 2 3 भन्दैनन् र?
1 2 3 भन्नु 12 बज्यो, अनि 1 भनेको ठाउँमा 13 14 हो त्यस्तै युज हुन्छ प्रायः।
13 14 भन्दैन, 1 2 भन्दैनन् र?
अह तपाईँले मोबाइलमा नै हेर्नु त, त्यहाँनिर एउटा हुन्छ नि 12देखि 13 14 15 16 गर्दै बस्छ नि। अब 1 2 चाहिँ
त्यो त बुझेँ, तर उहाँ कसरी भन्छन् भनेको,
हजुर
उहाँ कसरी भन्छन् भनेको जापानमा चाहिँ 13 14 भनेर भन्छन् कि वा 1 2 भनेर भन्छन् भनेको छु।
ए यस्तो हुन्छ। अब तपाईँहरूले भनौँ न त्यहाँनिर चाहिँ लेभल अनुसार हुन्छ। अब अलिक पढेको मान्छे छ भने चाहिँ दिउँसोको 1 बज्यो भन्छ होइन त, हामी पनि यहाँ त्यही भन्छौँ न, दिउँसोको 1 बज्यो भन्छौँ नि। अब छैन भने चाहिँ 12 13 गर्दै नै गर्छन् उहाँ पनि।
त्यस एएम र पिएमलाई पनि छुट्टै भन्छ नि भन्न त सर।
त्यसमा एएम र पिएम
एएम र पिएमलाई छुट्टै भन्छ।
भन्दाखेरि 13, 14 भन्ने कि 1, 2 भन्ने?
अब त्यो त यस्तो हुन्छ, तपाईँलाई त्यतिखेर एएम र पिएम याद भएको छ, मजाले भन्न सक्नुहुन्छ भने तपाईँले अब एएम पिएम लगाएर दिउँसोको भनिदिँदा पनि भयो, नत्र 13 14 भनेर भन्दा पनि भयो।
एएमपिएमलाई के भन्छन् सर?
गोजेन र गोगो भन्छ, त्यो चाहिँ पछि मिनिङमा आउँछ।
ए।
त्यही भएर कन्फ्युज भइएछ कि हामी।
अब तपाईँले एएम भन्नु पऱ्यो भने गोजेन भन्दा पनि गोजेन भनेको एएम है त। यो मैले अहिले भन्दैन, तपाईँहरूलाई सजिलो हुन्छ भनेर तपाईँहरूले यही अनुसार भन्दा पनि भयो त। अब गोगो भनेको पिएम,
गोगो भनेको के भन्ने सर?
गोगो भनेको पिएम, गोजेन भनेको एएम है त। अब तपाईँले दिउँसोको 1 बज्यो भन्नु पऱ्यो भने गोगो इचिजी भन्नु पऱ्यो, दिउँसोको 1 बज्यो भन्दाखेरि है त। गोगो अनि इचिजी भन्नु पऱ्यो भने चाहिँ दिउँसोको 1 बजे छ भन्ने अर्थ लाग्छ है त। अब तपाईँले गोजेन रोकुजी भन्नुभयो भने बिहानको 6 बज्दैछ भन्ने अर्थ लाग्यो। ठिक छ, यो लेख्नु है त, गोजेन भनेको एएम, गोगो भनेको पिएम भनेर।
हुन्छ।
ल अब होमवर्क लेख्नु है त। होमवर्क चाहिँ तपाईँहरूले दुई तरिकाबाट लेख्दा भयो त। तपाईँहरूले 1 देखि 24 सम्म लेख्ने भने चाहिँ 1 बजे 2 बजे भन्दै 24 सम्म लेख्नु पर्यो है त। अब एएम पिएम लगाएर लेख्ने हो भने चाहिँ एएम लगाएर 12 सम्म लेख्नु पर्यो, अनि फेरि पिएम लगाएर 1 देखि 12 सम्म लेख्नु पर्यो है त। होमवर्क है त। यहाँ 10 सम्म छ, अब तपाईँहरूले 11 देखि 24 लेख्दा पनि भयो, कि त एएम लगाएर फेरि सुरुदेखि 1 बजे 2 बजे ए गोजेन इचिजी गोजेन निजी गोजेन सान्जी भनेर 12 सम्म लेखेर अनि फेरि गोगो इचिजी गोगो निजी भनेर फेरि 12 सम्म लेख्दा पनि भयो। जसरी भयो भने एक दिनको पुरै लेख्नु पर्यो 24 घन्टा है त। हो त्यसरी लेख्नु पर्यो होमवर्क। अर्जुन छान, अर्जुन छान हुनुहुन्छ? राकेश छान, राकेश छान आउनु भएको छ आज?
हजुर सर, यस सर।
लेख्न सकिन्छ अब? बुझ्यो?
सकिन्छ सर, बुझिरहेको छु सर।
बुझेको छ है?
हजुर।
केही नबुझेको छ भने चाहिँ सोधिहाल्नु है।
ए हुन्छ, हस् सर।
ल अब हामी अर्कोतिर गयौँ है त। ल अर्कोतिर जाउँ अब। सर हामीले 1 बजे 2 बजे भन्न त पढ्यौँ, तर पछाडि मिनट पनि त हुन्छ नि त, मिनट पनि भन्नु पर्यो, मिनट पनि भन्नु पर्यो। मिनट कसरी भन्ने भन्नुहुन्छ नि, अब मिनटको पारो आयो हेर्नु है। ए सबैभन्दा सुरुमा हेरौँ मिनटलाई के भन्छ भनेर है त। मिनटलाई भन्छ, ए हेर्नु त, फुन पुन, फुन पुन भन्छ है त मिनटलाई, फुन पुन, फुन पुन भन्छ है त मिनटलाई। फुन पुन भनेको मिनट। हेर्दा यहाँनिर यहीँ लेखिदिएको छ है फुन पुन भनेर। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नु त कुनैमा फुन लागेको छ, ए कुनैमा पुन लागेको छ, कुनैमा फुन लागेको छ। हेर्नु त, जस्तै कि हेर्नु त यो बैगुनी कलर लागेकोमा सबैमा पुन लागेको छ। हेर्नु त सबैजनाले, एकमा, तिनमा, चारमा अनि छमा, आठमा, अनि पछाडि 10मा लागेको छ नि त, पछाडि 0 आएकोमा लागेको छ नि, पछाडि 0 आएकोमा, पछाडि 0 आएकोमा, 0 आएकोमा भनेको 10 20 30 40 50 भनेको है त। 60 त हुन्न, 60 भयो हुने बित्तिकै एक घन्टा भइहाल्छ, त्यही भएर 60 भए चाहिँ हुन्न है त। अब हेर्नु त, अब यो भयो पुनको भयो त, यो भयो पुनको भयो। अब फुन पनि त छ नि त भन्नुहुन्छ भने फुन चाहिँ कुन कुनमा लागेको छ हेर्नु त, कुन कुनमा छ पहेँलो, 2 5 7 9 हो, 2 5 7 9 मा फुन लागेको छ भने 1 3 4 6 र 8 मा पुन लागेको छ। हेर्नु त सबैजनाले हेर्नु है, यहाँ हेर्नु त ध्यान दिएर, जुन जुनमा बैगुनी कलर लागेको छ त्यसमा सबैमा पुन लागेको छ। हेर्नु त 1 3 4 1 3 4 6 र 8 है त, यति पाँचवटामा लाग्यो। अनि पछाडि 0 आएकोमा, पछाडि 0 आएको भनेको 10 20 30 40 50 है त। हेर्नु त यहाँनिर 10मा 1 को पछाडि 0 आएको छ नि त यसरी, अनि 2 को पछाडि 0, 3 को पछाडि 0, 4 को पछाडि 0 हो, यसरी पछाडि 0 आएको छ भने चाहिँ पुन लाग्ने रहेछ है त। अनि 2 5 7 9 आयो भने चाहिँ फुन लाग्ने रहेछ भनेर बुझ्नु पर्यो। ल सबैजनाले यो नोट लेख्नु त, म नोट लेखाइदिन्छु सबैजनाले है, कोही नछुट्नुहोस् है, सबैजनाले नोट लेख्नु त। ल नोट है, नोट। ल मिनेट गन्दा लेख्नु त सबैजनाले, मिनेट गन्दा, मिनेट गन्दा यदि, मिनेट गन्दा यदि, मिनेट गन्दा यदि, मिनेट गन्दा यदि 2 5 2 5 7 र 9 लेख्नु त, मिनेट गन्दा यदि 2 5 7 र 9 आएको छ भने, मिनेट गन्दा यदि 2 5 7 9 आएको छ भने त्यस्तो अवस्थामा फुन लाग्छ। फेरि सुरुबाट हेर्नु है कसैको छुट्यो भने, यदि मिनेट गन्दा 2 5 7 र 9 आएको छ भने त्यस्तो अवस्थामा फुन लाग्छ, त्यस्तो अवस्थामा फुन लाग्छ। तर लेख्नु त त्यहाँदेखि तर यदि, तर यदि, तर यदि मिनेट गन्दा, तर यदि मिनेट गन्दा, तर यदि मिनेट गन्दा 1, तर यदि मिनेट गन्दा 1 3 4 कमा दिँदै लेख्नु है, 1 कमा अनि 3 4 1 3 4 6 9 1 ए 6 9 9 होइन है 8 1 3 4 1 3 4 अनि 6 र 6 8 1 3 4 6 8 1 3 4 6 8 र 1 3 6 8 र 1 3 4 6 8 र यदि कुनै पनि र यदि हजुर हजुर होइन भन्दैछु, लेख्नु न।
10 छोड्नु भयो नि सेन्से। 10।
र यदि कुनै पनि सङ्ख्याको र यदि कुनै पनि सङ्ख्याको र यदि कुनै पनि सङ्ख्याको पछाडि र यदि कुनै पनि सङ्ख्याको पछाडि 0 आउँछ भने, 0 अथवा 0 आउँछ भने, 0 अथवा 0 आउँछ भने त्यस्तो अवस्थामा पनि पुन लाग्छ भनेर लेख्नुभयो। र यदि कुनै पनि सङ्ख्याको पछाडि शून्य आउँछ, शून्य अथवा 0 आउँछ भने त्यस्तो अवस्थामा पनि पुन लाग्छ। लेख्नुभयो सबैजनाले? विशाल कमलिसान लेख्नुभयो? विशाल सान माइक अफ होला, बोलेको बोले हुन्छ होला है। ल हेर्नु त यहाँनिर, अब यहाँनिर पनि अघि जस्तै छ हेर्नु त, कुन कुन मिनटमा चाहिँ ध्यान दिनुपर्ने छ त? यहाँनिर 1 मिनटमा ध्यान दिनुपर्ने छ, अनि अर्को भनेको 6 मिनटमा ध्यान दिनुपर्ने छ, 8 मिनटमा ध्यान दिनुपर्ने छ, अनि 10 मिनटमा ध्यान दिनुपर्ने छ। हेर्नु त, जुप्पुन भनेको है त, जुप्पुन भनेको छ है त 10 मिनटमा, जुप्पुन भनेको है त 10 मिनटमा, 1 मिनटमा, 6 मिनटमा, 8 मिनटमा र 10 मिनटमा भन्दाखेरि ध्यान दिनुपर्ने रहेछ। हेर्नु त कति कति मिनटमा ध्यान दिनुपर्ने अरे? 1 मिनटमा, 6 मिनटमा, 8 मिनट र 10 मिनटमा ध्यान दिनु पर्यो। अब अर्को पनि होमवर्क लेख्नु त सबैजनाले। हेर्नु है, यसमा झुक्किन पाइएन है फेरि। जस्तै कि यहाँ हेर्नु है, एउटा मैले सानो इक्जाम्पल दिएँ। जस्तै कि हामीले 2 मिनटमा फुन लाग्छ भनेर पढ्यौँ है त, भने यो 12 आउँदाखेरि हेर्नु त पछाडि 2 छ नि, पछाडि त 2 आएको छ, पछाडि आएको सङ्ख्याले हेर्नु पऱ्यो है त। पछाडि आएको 2 छ भने यहाँनिर फुनै लाग्छ है त, फेरि जिउ नि फुन है त। यदि यहाँनिर 13 थियो भने, 12 को ठाउँमा 13 थियो भने चाहिँ यहाँनिर फेरि पुन लाग्छ। तपाईँहरूले जहिले पनि पछाडिको सङ्ख्या हेर्नु पऱ्यो है त, पछाडि कति छ भनेर। यदि पछाडि फुन लाग्ने नम्बर आएको छ भने फुन लेख्नु पऱ्यो, पुन लाग्ने नम्बर आएको छ भने पुन लेख्नु पर्यो है त। ल होमवर्क लेख्नु, होमवर्क 11देखि 59 मिनटसम्म लेख्ने भनेर लेख्नु त होमवर्क सबैजनाले। 11देखि 59 मिनटसम्म। लु आधै होमवर्क धेरै हुने भयो है। 11 मिनटदेखि 59 मिनटसम्म लेख्नु पर्यो। सबैजनाले बुझ्नुभयो? ल कसले बुझ्नुभयो लाग्यो हानिदिनु त सबैजनाले। कसले कसले बुझ्नुभएछ हेरौँ ल। ल ज्ञान सानले बुझ्नुभएछ, रोशन सानले, खोइ सबैजनाले बुझ्ने जति, राकेश सानले, अर्जुन सानले, खोइ त। ल युवराज सान, ल ल ल खगेन्द्र सान, ल सबैजनाले बुझ्नुभएछ है त। कसैलाई केही छ भने त्यहाँनिर हेर्नु त हातको चिन्ह दिएको छ है त, त्यसमा उठाउनु पर्यो।
कुन चाहिँ होमवर्क के थियो भन्नुभयो?
11 मिनटदेखि 59 मिनटसम्म लेख्नु पर्यो। 11देखि 59 मिनटसम्म लेख्नु पर्यो। 11 मिनटदेखि 59 मिनटसम्म है। हजुर परिस्मा सान भन्नु त,
सर अहिले टाइमको होमवर्क के थियो? मैले नेट नचलेर सुन्नै पाइनँ।
अघि जीवाला होमवर्क यसको भन्नुभयो
हजुर। हजुर।
24 बजेसम्म लेख्नु पर्यो। तपाईँले अब एएम लेख्दै जानुहुन्छ भने गोजेन इचिजी गोजेन निजी भन्दै लेख्नु पर्यो, अनि गोगो इचिजी गोगो निजी भन्दै लेख्नु पर्यो। 12 12 दुईवटा भागमा बाँडेर भने 1देखि 24सम्म सिधै लेख्नु हुन्छ भने इचिजी निजी अनि 10टा जिउजी जिउ इचिजी जिउ निजी भन्दै लेख्नु पर्यो। जसरी लेख्दा पनि भयो।
हुन्छ सर। हस् सर।
अनि मिनटको होमवर्क त बुझ्नुभयो नि, 11 मिनटदेखि 59 मिनटसम्म लेख्नु पर्यो।
हजुर, त्यो मेरो सर नेट चलेन त्यही बेलामा, त्यही भएर।
ल ए हुन्छ। ल हाम्रो आज अञ्जली सान आउनु भएको छैन? अञ्जली सान हुनुहुन्छ? अञ्जली सान आज हुनुहुन्न जस्तो छ पक्कै। ल आज अञ्जली सान आउनु भएन छ। ल यो भयो हाम्रो मिनट भयो है त।
परिस्माजीले ह्यान्ड रेज गर्नुभएको रहेछ, के छ भन्नुहोस् न।
यो अगाडिकै हो सर।
बुझिराख्नु भएको छ? यहाँसम्म कसैलाई केही डाउट छ, कन्फ्युजन छ भने एकदम खुला तरिकाले सोध्नुहोस् त।
सोधिसकेँ।
यहाँसम्म सबैले बुझ्नु भएको छ नि? ल अमृताजीले बुझ्नु भएछ, ठिक छ। परिस्माजी, स्मृतिजी, रोशन सर, रोहित, सन्दीपजी, सन्तोष सर, सन्जोग सर, युवराज, ल ठिक छ, सबैले बुझ्नु भएको रहेछ है। नबुझेको खण्डमा सोध्ने है। अब ला साथीहरूले सबैले बुझेछन्, म मात्रै रहेछु क्या हो नबुझ्ने भनेर त्यो इन्फेरियर, त्यो आफूलाई अलिक कमजोर हीनबोध गरेर त्यो नबस्नु क्लासमा है। नबुझेको खण्डमा सबैले बुझे पनि नबुझे पनि बुझे पनि सोध्ने हो। नबुझेको खण्डमा बुझेको छ भने त ठिक छ, अगाडि बढ्ने हो। ल अगाडि छौँ सर अब हामी।
ल ल सबैजनाले बुझ्नुभएछ। ल अब अगाडि जाउँ है त। अगाडि छ हाम्रो हेर्नु त। अब हामीले वर्ष पनि गर्नु पऱ्यो नि, जापान गएपछि त फेरि आएको 1 वर्ष 2 वर्ष भन्दै गर्नु पऱ्यो नि त। अब ए 1 वर्ष भएछ आएको, 2 वर्ष आएछ भएको भन्दै अब वर्ष चाहिँ कसरी गर्ने त होइन त, वर्ष पनि गर्नु पऱ्यो। अब आफू जन्मेको साल पनि भन्नु पऱ्यो जापानिजमा इन्टरभ्यू दिने बेलामा। अनि अब कसैले फ्याट्टै सोधिदेला के भन्ने त्यतिखेर, त्यही भएर हेरौँ है त। वर्ष गर्ने पनि सजिलो छ, केही गर्नु परेन। हेर्नु त वर्ष गर्ने पनि सजिलो छ। हामीले अगाडि माई र दाई जस्तै नम्बर लेखिदिने, नेन लेखिदिने, नम्बर लेखिदिने, नेन लेखिदिने है त। अब यसमा चाहिँ तपाईँहरूले यो चारमा यो नेनको ठाउँमा सिनेन भन्न पाउनुहुन्न, अनि यो 9 वर्षमा क्युनेनको ठाउँमा कुनेन भन्न पाउनुहुन्न है त, कुनेन भन्न पाउनुहुन्न। तर यो सिचिनेनको ठाउँमा फेरि नानानेन भन्न पाइन्छ है, सिचिनेनको ठाउँमा नानानेन भन्न पाइन्छ। अरू सबै त हेर्नु त सबै के छ त, नम्बर लेखेको छ अनि नेन थपेको छ। इचिनेन भनेको 1 वर्ष, निनेन भनेको 2 वर्ष, तिननेन साननेन भनेको 3 वर्ष, योन्नेन भनेको 4 वर्ष, गोनेन भनेको 5 वर्ष, रोकुनेन भनेको 6 वर्ष, नानानेन अथवा सिचिनेन भनेको 7 वर्ष, अनि हाचिनेन भनेको 8 वर्ष, क्युनेन भनेको 9 वर्ष, जिउनेन भनेको 10 वर्ष। अब 11 वर्ष भन्नु पऱ्यो भने नम्बर लेख्ने सुरुमा जिउ इची भनेको 11, नेन भनेको वर्ष, 11 वर्ष, 11 वर्ष है त, 11 वर्ष। रोजन सान,
हजुर सेन्से।
हामीले वर्ष गन्दा कसरी गर्नु पर्यो अरे?
ए यो नेनको त्यो त्यसमा
नेनको कसरी अब नम्बर लाउने कि बेग्लै रहेछ रुल्स?
पछाडि नम्बर नम्बर लगाएर कुनै कुनैमा त्यही अब तपाईँको सिचीमा त्यही सिची नै हुन्छ।
हजुर।
हजुर।
अनि हामीले अब 11-12 वर्ष भन्नु पऱ्यो भने कसरी भन्नु पऱ्यो त?
जिउ इचिनेन, जिउ निनेन,
जिउ इचिनेन। 15 वर्ष भन्नु पऱ्यो भने
जिउ गोनेन।
जिउ गोनेन, 15 लेख्ने अनि नेन थपिदिने हो।
हजुर।
हो ल हाम्रो हजुर हजुर
सर, यो वर्षलाई त साई भन्छ होइन र?
होइन, त्यो त उमेरको वर्षलाई साई भन्ने हो, उमेरलाई चाहिँ साई भन्छ।
यो यसलाई साल भन्ने पनि बुझ्दा भयो है।
साल साल भनेको साल यही हो, साल त्यही। हाम्रो सन्तोष सासान हुनुहुन्छ?
हजुर सर,
बुझिँदैछ?
बुझेछ सर,
ल नेनको बुझ्यो, नेन कसरी?
यो 4 वर्षलाई यो नेन पनि भन्न मिल्छ कि नै त?
हजुर
4 वर्षलाई योन छ नि सर, यसलाई यो नेन पनि भन्न मिल्छ कि नै?
यो नेन भन्न मिलेन, यो नेन नै भन्नु पर्यो। यो त्यही जीमा मात्रै लाग्छ है त। अनि ल यो बुझ्यो सन्तोष सासान?
बुझ्यो सर, बुझ्यो।
कसरी लेख्नुपर्ने रहेछ त वर्ष गन्दाखेरि?
नम्बर प्लस नेम लगाउने।
हामीले 100 वर्ष भन्नु पऱ्यो भने के भयो, 90 वर्ष भन्नु पऱ्यो भने के भन्नु पऱ्यो लु भन्नु त?
90 वर्षभन्दा, 90 वर्षभन्दा क्यु जिउ नेन।
हजुर क्यु जिउनेन होइन त, कु जिउनेन भन्न पाइयो त?
पाइएन,
पाइएन। 4 वर्षमा अब यो नेनको ठाउँमा सिनेन भन्न पाइयो?
पाइएन, यो नेन भन्नु पर्यो।
पाइएन, यो नेन नै भन्नु पऱ्यो होइन त। ल ठिक छ। अब तपाईँहरूले आफ्नो जन्मेको साल भन्दाखेरि पनि नेनै लाग्छ है त। जस्तै कि हेर्नु है त, 2001 2001मा जन्मिनु भएको छ भने तपाईँले यसलाई यसरी लेख्नुपर्छ। अब 2001 लेख्नु पर्दाखेरि निसेन भनेको 2000 अनि इची भनेको 1, 2001 भयो। अनि यस्तैमा नेन थपिदिने, निसेन इचिनेन भनेको 2001 साल भयो है त। हो यसरी आफूले जन्मेको भन्दा पनि नेनै लाग्छ। अब नेन त भयो। अब चाहिँ हामी त महिना पनि भन्छौँ त नेपालीमा, वैशाखमा, जेठमा अनि असार साउन भन्छौँ। त्यसरी नै भन्नु पर्यो नि त हामीले पनि। भन्नुहुन्छ भने अब हेर्नु है त यहाँनिर अब हेर्नु है त, यहाँनिर हेर्नु त, जनवरी फेब्रुअरी पनि छ। January, February, March, April, May, June, July, August, September, October, November, December, 12वटा महिना छ है त। महिना पनि सजिलो छ हेर्नु त, यहाँनिर लेखिदिएको छ नि नम्बर कसरी गर्ने, ए महिना कसरी गर्ने भनेर, नम्बर लाउने, गाचु लाउने। यो त्यही भनेको तपाईँहरूले सरर भन्नु पऱ्यो भने है त जनवरी फेब्रुअरी। तर फेरि तपाईँहरूले एक महिना दुई महिना भन्नुहुन्छ भने चाहिँ अर्कै लाग्छ फेरि त्यहाँनिर चाहिँ गेचु लाग्छ है त। त्यो चाहिँ हामी लेसनमा जुन दिन आउँछ त्यो दिन मात्रै पढ्छौँ है त। त्यो चाहिँ अहिलेलाई त्यो पढ्दिनौँ, किनभने अहिले हामीलाई त्यो चाहिँदैन, सुरुमा लेसन आएपछि मात्रै चाहिने हो। अब हेर्नु है त, जनवरी फेब्रुअरी भन्नु पऱ्यो भने सजिलो छ, नम्बर लेख्ने अनि गाचु थपिदिने। हेर्नु त यहाँनिर गाचु, गाचु भनेको महिना है त, गाचु भनेको महिना, गाचु भनेको महिना रहेछ है त। भने यहाँ हेर्नु त, गाचुमा सबैमा इची गाचु भनेको एक महिना, एक महिना भनेको के हो त? जनवरी सुरुको महिना। अब फेब्रुअरी, फेब्रुअरी भनेको दुई महिना होइन त, दुई भनेको नि, महिना भनेको गाचु, निगाचु। अब यसमाथि फेरि तपाईँहरूले के कुरामा चाहिँ ध्यान दिनुपर्छ भने यो 9 छ नि जुन 9 महिनामा चाहिँ ध्यान दिनु पर्यो है त। यहाँनिर कुगाचु छ हेर्नु त, अब यो कुगाचुमा तपाईँहरूले क्युगाचु लेख्न मिल्दैन है त। फेरि क्युगाचु, ए गाचु, क्युगाचु लेख्न मिलेन है त, यो लेख्न मिलेन, कुगाचु नै लेख्नु पर्यो। अब तर यदि यो जुलाईमा यो सिचीको ठाउँमा सर होइन म त नाना लेख्छु भन्नुहुन्छ भने नाना पाइयो, फेरि यो नाना लेख्न पाइयो। यो अप्रिलको ठाउँमा योन गाचुको ठाउँमा होइन सर म त सिगाचु लेख्छु भन्नुहुन्छ भने सिगाचु लेख्न पनि पाइयो। तर 9 महिना लेख्दा चाहिँ क्यु गाचु लेख्न पाइएन, कुगाचु नै लेख्नु पर्यो है त। अरू सबै त नम्बर लेख्ने गाचु लेख्ने, नम्बर लेख्ने गाचु लेख्ने। अब 3 महिना भन्नु पर्यो भने जनवरी फेब्रुअरी मार्च, मार्च भनेको 3 महिना, 3 भनेको सान, गाचु भनेको महिना, 3 महिना है त। बुझिन्छ यो? यो पनि सजिलो छ है त, नेन जस्तै सजिलो छ। खोइ त ल कसले बुझ्नुभयो लाइक हानिदिनु त एकचोटि सबैजनाले कसले बुझ्नुभएछ हेरौँ। ल मिलन सान, स्मृति सान, परिस्मा सान, खोइ त अरूले, संजोग सान, ल ज्ञान सान, ल सबैजनाले बुझ्नुभएछ त। कसैलाई केही छ भने सोध्नु है त, सोध्न त एकदम नलजाए है। सर मैले बुझिनँ भन्ने सोधिहाल्ने, जति सोध्नुभयो त्यति मजाले आउँछ है। तपाईँहरूले सोध्दै सोध्नु भएन भने त म आएर भट्ट्याएर त्यत्तिकै गए जस्तै हुन्छ है, फेरि सोध्नु चाहिँ पर्यो। ल अब यो त भइहाल्यो। अब हेर्नु है त, यो छ हाम्रो। अब सेन्से तारिक पनि त भन्नु पऱ्यो नि त हामीले त, फेरि सेलरी आउने दिन त याद गर्नु पऱ्यो नि त, सेलरी आउने दिन त याद गर्नु पऱ्यो। तर तारिकै आएन भन्दा फेरि 1 गते 2 गते भन्दै बस्ने कुरा त भएन। सेलरी त फेरि ठ्याक्क मिनट पनि सकिने बित्तिकै ठिक्क 59 भएपछि ठ्याक्कै 1 हुने बित्तिकै आयो नि त सेलरी त फेरि। अनि सेलरी आउने दिन त याद गर्नु पर्यो। अब फेरि सेलरी आउने दिनै जापानिजमा भन्न आएन भने त गाह्रो पर्यो। अब हेर्नु है त, तपाईँहरूले यो 1 देखि 10 सम्म चाहिँ यादै गर्नुपर्छ है त, 1 देखि 10 सम्म चाहिँ याद नै गर्नुपर्छ। चुइताची, फुचुका, मिखा, योखा, इचुखा, मुइखा, नानोखा, यौखा, कोकोनोका, तोहोखा भनेर यादै गर्नुपर्छ है त 1 देखि 10 सम्म चाहिँ। हाम्रो हितोचु फुताचु हेर्नु त, हितोचु फुताचुसँग मिल्दो छ नि त यो हितोचु फुताचु मिचु योचु इचु हो त्योसँग मिल्दोजुल्दो छ हेर्नु त यो तारिक भनेको। अब यहाँनिर हेर्नु त फेरि सेन्से तपाईँले यहाँ माथि त फेरि निची भनेर लेख्नु भएको छ त महिनालाई, ए गतेलाई, फेरि मुनि त काहीँ पनि निची छैन त भन्नुहुन्छ भने तपाईँको 1 देखि 10 सम्म चाहिँ यहाँ जे छ त्यही लाग्छ है त। भने 11 देखि जतिसम्म हुन्छ 31 32, ल 32 को महिना छ भने 11 देखि 32 सम्म भन्नुपर्दा चाहिँ तपाईँहरूले सबैमा निची लाउनुपर्छ, निची लाउनै पर्छ है त। 1 देखि 10 सम्म त यहाँ जे छ त्यही भन्नु पर्यो। अनि 11 देखि चाहिँ 32 सम्म जतिको महिना छ त्यतिसम्म चाहिँ कुनै कुनै एउटा दुईटा गतेलाई छोडेर अरू सबैमा निची लाउनुपर्छ है त। अब हेर्नु है त यहाँनिर 1 गतेलाई एकछिन है त, मिलन सान, मिलन कोइराला सान हुनुहुन्छ? मिलन सान माइक अफ, ल मिलन सान,
हजुर हजुर।
मिलन सान यो के भन्छ होला? एक गते दुई गतेलाई पढिदिनु त।
1 गते 2 गतेलाई।
हजुर हजुर, यहाँनिर हेर्नु त, 1 लेखेर यहाँ लेखेको छ नि 1, अनि यहाँ
हजुर, चुताची, फुचुका,
हजुर हजुर
मियाका,
मी यहाँ यहाँ होइन होइन,
योकोका,
यो सानो चु है, सबै सबै सानो चु है। ल फेरि पढ्नु त, योक्का
योका, अनि इचुका,
इचुका
म्युका, नानाका, नानुका, योका, कोकोनोका, टोका।
मुइका नानोका, हजुर योका कुकोनोका तोका होइन त।
टोका।
अब यति 10 सम्म चाहिँ याद गर्नै पर्यो होइन त।
हजुर।
अब 10 देखि उता चाहिँ फेरि सजिलो छ है त, 10 देखि उता चाहिँ ल ल ठिक छ मिलन सान। ल अब 10 देखि उता चाहिँ फेरि याद गर्ने तरिका छ है त, सजिलो छ। 10 देखि उता चाहिँ हामीले जसरी नेनहरू पढाएको थियौँ त्यस्तै नै छ 10 देखि उता चाहिँ। अरे 10
सर जस्तै 11 लेख्नु पऱ्यो भने कसरी लेख्ने सर?
म सिकाउँछु त्यो, पक्नु न।
हजुर।
अब जस्तै कि तपाईँहरूले अब 10 सम्म त लेख्यो, अब 11 गते लेख्नु पर्यो। अरे 11 गते लेख्नु पर्यो भने चाहिँ नम्बर लेख्ने, सुरुमा नम्बर लेख्ने,
सर त्यो अगाडिकोलाई राखिदिनु न, एकछिन सार्दैछौँ, अलिकति एउटा बाँकी।
भरे पिडिएफ आउँछ, त्यो टेन्सन नगर्नु न तपाईँहरूले।
सर पिडिएफ चाहिँ केमा आउँछ? म चाहिँ
वाट्सएप ग्रुपमा आउँछ त।
ग्रुपमा आउँछ, तपाईँ ग्रुपमा हुनुहुन्न? वाट्सएप ग्रुपमा?
ग्रुपमा मलाई चाहिँ जोइन छैन सर।
ए ल, म जोइन गरिदिन्छु। हाम्रो ग्रुपमै आउँछ है, नोटहरू, रेकर्डेड भिडियोहरू, पिडिएफहरू त ग्रुपमै आइहाल्छ।
हजुर सर, मलाई आएको छैन जोइनमा, मलाई जोइन
सर मलाई पनि जोइन गरिदिनु है।
हुन्छ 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 ल, छुट्ने स्टुडेन्टहरूले मलाई अहिले मेसेज गर्नु होला, म जोइन गरिदिन्छु, त्यसमा केही समस्या छैन।
गर्नु भएको छैन त्यही। हुन्छ हुन्छ।
ल हेर्नु है त, अब 11 देखि तपाईँहरूले 10 देखि उता लेख्नु पऱ्यो भने चाहिँ सिधै सुरुमा नम्बर लेख्ने अनि निची लेखिदिने, नम्बर लेख्ने निची लेख्ने। जस्तै कि अब 11लाई के भन्छ त, जिउ इची भनेको 11 होइन त, जिउ इची भनेको 11, अनि गते भन्नु पऱ्यो निची, जिउ इची निची लेख्नु पऱ्यो है त। जिउ इची निची लेख्नु पऱ्यो, जिउ इची निची भनेको 11 गते। तर यदि तपाईँले 14 24 लेख्नु पऱ्यो भने चाहिँ जिउ लेखेर यो योक्खा नै लेख्नुपर्छ है त, जिउ लेख्ने योक्खा लेख्ने है। 14 र 24 चाहिँ यदि पछाडि 4 आउने कुनै पनि गते अथवा तारिक लेख्नुहुन्छ भने चाहिँ योक्खा नै लेख्नु पर्यो। जिउ योन निची, जिउ सिनिची भन्न पाइएन, जिउ योक्खा नै लेख्नु पर्यो है त, जिउ योक्खा नै लेख्नु पर्यो।
22 लेख्नलाई कस्तो लेख्ने सर?
सुरुमा 22लाई के भन्छ भन्नु त नम्बरमा?
22लाई फुचुका जिउ।
होइन होइन होइन, 22 नम्बरमा भन्नु न, अगाडि हामीले नम्बर पढेको नि, इचिनी भन्दै।
नि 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 जिउ नि निज्यू नि।
नि जिउ।
निज्यू नि होइन त, निज्यू नि भनेको 22 हो होइन त।
हजुर।
अब गतेलाई के भन्छ त? के लेखेको छ गतेलाई हेर्नु त त्यहाँनिर,
निजी।
निची भनेर लेखेको छ हेर्नु त त्यहाँ,
गतिलो निची। हजुर हजुर, निची। निज्यू निची।
निज्यू निची भयो है त।
हजुर, निज्यू निची।
अब तपाईँहरूले यदि 14 गते भन्नु पऱ्यो भने चाहिँ जिउ यो निची भन्न पाउनु भएन है त, जिउ योक्खा भन्नु पऱ्यो। यसमा चाहिँ जिउ योक्खा नै भन्नु पऱ्यो है त, 14 भन्दा चाहिँ जिउ योक्खा भन्नु पऱ्यो। 24 भन्नु पऱ्यो भने निज्यू योक्खा भन्नु पऱ्यो है त। अब अर्को एउटा के छ भन्दाखेरि 20 गते छ है त। 20 गते, 20 गतेलाई तपाईँहरूले दुईवटा भन्न सक्नुहुन्छ। जस्तै कि 20 गतेलाई एउटा भन्यो, नर्मली भन्छ 20 गतेलाई निज्यू निची भनेको 20 गते भयो है त। नर्मली भन्दाखेरि निज्यू निची, निज्यू निची भनेको 20 गते भयो। अनि तपाईँले अर्को पनि भन्न सक्नुहुन्छ है, हाचुखा है त, हाचुखा, हाचुखा भनेर पनि भन्न सक्नुहुन्छ है त। निज्यू निची भन्न पनि भयो, हाचुखा भन्न पनि भयो त। निज्यू निची भन्न पनि भयो, हाचुका भन्न पनि भयो। अब के के कुरामा ध्यान दिनुपर्ने रहेछ त? 1 देखि 10 सम्म घोक्नु पर्यो। अनि यदि 14 र 24 अथवा पछाडि 4 आउँछ भने चाहिँ यो निची, हजुर परिस्मा सान भन्नु त,
सर, यो 17मा सिची हुन्छ कि दिउनाना निची हुन्छ?
जिउ सिची निची लेख्दा पनि हुन्छ, नाना निची लेख्दा पनि हुन्छ,
ए, दुईटामा जुन लेख्दा पनि हुन्छ।
जुन लेख्दा पनि हुन्छ। अब के कुरामा ध्यान दिनु पर्यो अरे त, यदि पछाडि 4 आएको छ भने चाहिँ यो निची लेख्न पाइएन, योक्खा नै लेख्नु पर्यो। अनि 20 तारिकलाई चाहिँ तपाईँले निज्यू निची भन्दा पनि भयो अथवा हाचुखा भन्दा पनि भयो है त। यसरी लेख्नु पर्यो। ल तारिक पनि भोलि 31 तारिक, 31 गतेसम्म लेखेर आउनु है त। होमवर्क लेख्नु त सबैजनाले।
ए हस् सर।
सर फेरि सुरुदेखि भनिदिनु सर।
ए तारिकको
त्यो तारिकको सर।
प्रनाउन्स गरिदिनु भन्नुभएको कि फेरि सुरुदेखि बुझाइदिनु भन्नुभएको?
हजुर, सुरुदेखि बुझाइदिनु न भनेर।
ए हुन्छ हुन्छ, ल हेर्नु है त फेरि सबैजना मजाले हेर्नु है।
सुरुदेखि रिपिट गरिदिनु होला।
1 देखि 10 सम्म भन्नु पऱ्यो भने चाहिँ तपाईँहरूले यहाँ स्क्रिनमा जे देखेको छ त्यही लेख्नु पऱ्यो। चुइताची, फुचुका, मिखा, योखा, यौखा, इचुखा, मुइखा, नानोखा, योखा, कोकोनोखा, तोहोखा भनेर लेख्नु पऱ्यो है त। 1 देखि 10 सम्म लेख्दा चाहिँ। भने 11 देखि 31 32 जतिको महिना छ त्यहीसम्म लेख्नु पऱ्यो भने चाहिँ नम्बर लेख्ने निची लाउने, नम्बर लेख्ने निची लाउने। जस्तै कि 11 भन्नु पऱ्यो भने जिउ इची निची, जिउ इची भनेको 11, निची भनेको गते, ए तारिक है त, जिउ इची निची। अनि अब 15 भन्नु पऱ्यो भने जिउ गो निची, जिउ गो भनेको 15, निची भनेको गते। अब तर यदि पछाडि 4 आएको छ भने, पछाडि 4 आएको मतलब 14 र 24, किनकि 34 गते त हुँदैन, त्यही भएर 14 र 24। 14 र 24मा पनि, 14 र 24मा चाहिँ तपाईँहरूले योन्निची लेख्न पाउनु भएन, जिउ योक्खा लेख्नु पर्यो, जिउ योक्खा निजिउ योक्खा लेख्नु पर्यो है त। जिउ योक्खा अनि निजिउ योक्खा लेख्नु पर्यो भने अरूमा चाहिँ सबैमा नम्बर लेख्ने निची थप्ने, नम्बर लेख्ने निची थप्ने है त। ठिक छ, अब बुझ्यो? ल परिस्मा सान भन्नु त।
सर, यो 30मा सान्ज्यू निची हुन्छ?
हजुर, सानज्यू निची।
हस्।
ल कसले बुझ्नुभयो? सबैजना लाइक हानिदिनु त, कसले कसले बुझ्नुभएछ हेरौँ। ल रोशन सान
बुझ्यो सर, बुझ्यो अब त।
बुझ्यो? ल अब होमवर्क गर्न सकिन्छ। अब तपाईँहरूले 31 तारिकसम्म, 32 तारिकसम्म लेख्नु पऱ्यो है त। 10सम्म यसरी नै लेख्ने, यही सार्ने, अनि 11देखि 32सम्म चाहिँ लेखेर आउनु पऱ्यो होमवर्क। आजको होमवर्क धेरै छ है। यहाँ 32सम्म लेख्नु पऱ्यो, यहाँ परेन, यहाँ त जस्ता कस्तै छ, यहाँ पनि परेन, यहाँ 59 मिनटसम्म लेख्नु पऱ्यो, अनि यहाँ भनेको 24सम्म लेख्नु पऱ्यो, जसरी लेखे पनि हुन्छ। ल एउटा अर्को पनि होमवर्क दिएँ ल मैले। तपाईँहरू सबैले आफू जन्मेको साल लेखेर आउनु ल। जस्तै कि इङ्ग्लिस डेट है त, 2005, 2006, 2010 कति हो, अथवा 1990, 1995 जति हो त्यति लेखेर आउने है त। आफ्नो इङ्ग्लिसमा बर्थडे लेख्नु पऱ्यो ल। सिधा कुरा भन्दाखेरि यति सालको जनवरी हो कि फेब्रुअरी हो कि फेब्रुअरीको 1 तारिक हो कि 2 तारिक हो, त्यसरी लेख्नु पऱ्यो।
इङ्ग्लिसमा लेख्नु सर, इङ्ग्लिसमा।
हजुर हजुर, जस्तै जापानिजमा लेख्नु पऱ्यो।
जापानिजमा लेख्नु पर्यो।
जस्तै कि हेर्नु ल, म एउटा लेखिदिन्छु यहाँनिर
इङ्ग्लिस डेटमा।
इङ्ग्लिस डेटमा। जस्तै कि हेर्नु है त, जस्तै कि यदि कोही ल 2003 साल अनि फेब्रुअरी 12 को रहेछ है त। ल फेब्रुअरी 12 को रहेछ भने अब 2003 साल लेख्नु पऱ्यो भनेको निसेन सान्नेन 2003, अनि फेब्रुअरी लेख्नु पऱ्यो है। फेब्रुअरी भनेको 2 महिना, निगाचु भनेको फेब्रुअरी, अब 12 तारिक लेख्नु पऱ्यो। जिउनी निची हो, यसरी लेख्नु पऱ्यो है त। सुरुमा वर्ष लेख्ने, महिना लेख्ने अनि गते लेख्ने, यहाँ लेखे जस्तै। यो आफ्नो डेट अफ बर्थ चाहिँ म भोलि क्लासमा भन्न लाउँछु है सबैजनालाई, कि त होइन क्लासमा नभनौँ, होमवर्कै गरेर पठाइदिनु। अरू होमवर्कसँगै तल लेख्नु, सबैभन्दा लास्टमा लेख्नु है, यो चाहिँ सबैभन्दा लास्टमा लेख्नु अनि सबैजनाले होमवर्कसँगै पठाइदिनु।
ल सर, पिडिएफ चाहिँ हालिदिनु होला है।
पिडिएफ हालिदिन्छु, पिडिएफ त क्लास सकिने बित्तिकै हालिदिन्छु।